हो सज्जनवृन्द, वैदिक सनातन धर्ममा भगवान शिवजीलाई पशुपतिनाथ भनेर चिनिन्छ र संहारका देवता भनेर पनि चिनिन्छ। जसरी शिवजी भोलानाथ हुनुहुन्छ, सोझो हुनुहुन्छ त त्यस्तै रिसा पनि हुनुहुन्छ। उहाँले आफ्ना भक्तहरूलाई भेदभाव कहिल्यै पनि गर्नुहुन्न। देवता, मनुष्य, राक्षस लगायत पशु पन्छीहरू एक समान छन्। जब जीवनमा भोलेनाथको कृपा हुन्छ त जीवनमा कुनै प्रकारको कमी हुँदैन। संसारको एक रहस्यमय ठाउँ छ जहाँ भगवान शिव पशुपतिनाथको रूपमा स्वयं विराजमान हुनुहुन्छ। त्यो मन्दिरको मान्यता चार धाम समाहित छ, जसमा जुन नेपालको काठमाडौँमा पशुपतिनाथ भनेर चिनिने गरिन्छ, जहाँ भक्तहरूको लाम सबैभन्दा उत्कृष्ट छ। पछिल्लो समयमा पशुपतिमा यस्तो घटना घटेको छ कि सुनेर हैरान हुनुहुनेछ, जसको कलियुगमा कलियुगको भविष्यवाणीसँग जोडिएको छ। कलि सन्त्र र उपनिषदका कुराहरूलाई जोडेर हेर्दा सम्पूर्ण घटना परिघटना मिल्न जाने गर्दछ। विश्व सम्पदा सूचीमा युनेस्को धरोहरका सूचीकृत गरिएको नेपालको काठमाडौँमा बागमती नदीको किनारमा रहेको पशुपतिनाथमा अनेक लीला र घटनाहरू भइरहन्छ, जहाँ एकातर्फ चितामा लास जलिरहेको हुन्छ त अर्कोतर्फ हवन कुण्डमा हविष्य अनाज जलिरहेको हुन्छ। भगवान शिव स्वयं पशुपतिनाथमा विराजमान भएर भक्तलाई मुक्ति र सुक्तिको वरदान दिनुहुनेछ। मन्दिरमा एक मूर्ति यस्तो छ कि जसको मुख पाँचवटा छ। प्रत्येक मुखको दायाँ हातमा रुद्राक्ष माला र बायाँ हातमा कमण्डलु विद्यमान छ। मान्यता छ कि पशुपतिनाथको शिव ज्योतिर्लिङ्ग पारसमणि समान रहेको छ। यी पाँचवटा मुखहरूले अलग अलग परिचय दिइरहेका हुन्छन्, परिभाषा दिइरहेका छन्। पूर्वतर्फ फर्केको मुख सत्पुरुष, पश्चिमतर्फ सतजीवित, उत्तरतर्फ वामदेव अर्ध नारीश्वर भगवान भनेर चिनिन्छ, दक्षिणतर्फ अघोरी जस्तै माथितिर यो ईशान देवता भनेर चिनिन्छ र तलतिर पातल देव भनेर चाहिँ चिन्ने गरिन्छ। तन्त्र विद्याका सिद्धान्तको आधारमा पनि यी मुखहरूले आफ्नो हिसाबले आफ्नै सिद्धान्तको व्याख्या गरेका हुन्छन्। यसभित्रको प्रवेशद्वार चारवटा छन्, ती सम्पूर्ण चाँदीले बनेको छ। त्यसमा एउटा ठुलो नन्दी बसा साँढेको मूर्ति रहेको छ, जसको निर्माण पित्तलबाट बनेको छ। यसको अलावा अन्य धेरै मूर्ति र प्रतिमाहरू रहेका छन्। संसारका 12 ज्योतिर्लिङ्ग पनि पशुपतिनाथमै स्थित छन्, समाहित छन्। 12 ज्योतिर्लिङ्ग दर्शन गर्न जानुको सट्टा पशुपतिनाथमा दर्शन गर्नुभयो भने 12 ज्योतिर्लिङ्गको फल यहीँ मिल्नेछ। यहाँको ज्योतिर्लिङ्ग केदारनाथ ज्योतिर्लिङ्ग बराबर मानिन्छ। यस्तो मान्यता छ कि जसले पशुपतिनाथको दर्शन मात्रै गर्दछ उसलाई कुनै पनि जन्ममा पशु योनिमा घुमिरहनु पर्दैन। अझै अर्को मान्यता छ कि सर्वप्रथम नन्दीलाई दर्शन गरेर मात्र पशुपतिनाथलाई दर्शन गर्नुपर्दछ। यसको विषयमा थप जानकारीका लागि त्यहाँका बासिन्दा र पुजारीहरूलाई सोद्धा पनि हामीले केही कुरा जान्न सकिन्छ। अब सुरु गरौँ त्यहाँको भविष्यवाणीको कुरा के भइरहेको छ त पशुपतिनाथमा। पशुपतिनाथको एउटा कुनामा बागमती नदीको दाहिनेपट्टि एउटा विरूपाक्षको मूर्ति रहेको छ। विरूपाक्षको आधा शरीर जमिनमुनि र आधा शरीर जमिनमाथि रहेको छ। भनिन्छ कि मूर्ति सुस्त गतिमा बाहिर आइरहेको छ। भनिन्छ कि सम्पूर्ण मूर्ति बाहिर निस्क्यो भने दुनियाँको प्रलय निश्चित छ। यसलाई कलिको मूर्ति पनि भन्ने गरिन्छ। यसको उदयले कलिको आयु सकिने बताइएको छ। जब पहिले यो मूर्ति हेर्दा कम्मरभन्दा माथि थियो, अहिले कम्मरभन्दा मुनि पुगिसकेको छ। विरूपाक्ष किराँतीहरूका आराध्य देवता भन्ने बुझिन्छ। यो मूर्ति किराँतीहरूले बनाएको भन्ने कथन सुनिन्छ। दक्षिण भारतमा पनि विरूपाक्षको पूजा गर्ने चलन छ। प्यागोडा शैलीमा बनेको अनौँ कलाकृतिले भरिपूर्ण भएको यस मन्दिरलाई संस्कारले नै सुरक्षा गरिरहेको छ। लगभग 264 हेक्टरमा फैलिएको यस ठाउँमा 510 भन्दा बढी यहाँ मन्दिर र स्मारकहरू रहेका छन्। यो मन्दिर वर्गाकार रूपमा बनाइएको छ। मन्दिरको गजुर सुनको बनाइएको छ। मन्दिरभित्र पशुपतिनाथको विग्रह छ भने शिवलिङ्ग पनि स्थापित गरिएको छ। आध्यात्मिक दृष्टिले संसारको सबैभन्दा ठुलो देश हो, जहाँ मन्दिरै मन्दिरले भरिपूर्ण छ। क्षेत्रफलको हिसाबले सानो भए तापनि आध्यात्मिक हिसाबले सबैभन्दा ठूलो देश नेपाल मानिएको छ। नेपालमा यस्तै हामीले नेपालमा जन्म लिएका छौँ, मैले जन्म लिएको छु, म गर्व गर्दछु। शास्त्रमा बताइए अनुसार कहिले तपोभूमि, कहिले ज्ञानभूमि, कहिले वीरभूमि भनेर चिनिएको नेपाल ऋषि मुनिले नै दिएको नामबाट विश्वमा चिनिएको छ। यही यदि मुक्ति चाहनुहुन्छ भने नेपालको पशुपतिनाथको दर्शन अवश्य गर्नुहोला। यस मन्दिरको उत्पत्ति वेदको उत्पत्तिसँगै भएको मानिन्छ, जहाँ कि पौराणिक कथामा चाहिँ उल्लेख पनि गरिएको छ। पञ्चपाण्डव मध्ये अर्जुनले यही तपस्या गरेर पाशुपतास्त्र प्राप्त गरेका थिए र यही क्रममा जब पाण्डवहरूले कौरवहरूलाई युद्धमा हराए, मारे, सबै मारिसकेपछि आफूलाई दुःख व्यक्त भयो, अपराधी हुँ भन्ने चाहिँ लाग्यो। पश्चात यसको उपाय के छ त भनेर सोद्धा भगवान श्रीकृष्णले बताउनुभयो शिवजीको दर्शन। यति छिटै यी पाण्डवहरूलाई मुक्ति दिन त भएन, किनकि धेरै मारिसकेका छन् भनी शिवजी बैलगाडीमा हिँड्दै हुनुहुन्थ्यो। त्यस्तैमा भगवान श्रीकृष्णद्वारा भेद खुलेपछि त्यही बैलगाडीको पछाडि भागे पाण्डवहरू। भाग्दै जाँदाखेरि शिवजी जब अन्तर्ध्यान हुनुभयो, अन्तर्ध्यान हुने बित्तिकै शरीरका धेरै टुक्राहरूमध्ये शिर गएर पशुपतिनाथमा झर्यो। त्यहीँबाट पशुपतिनाथको अत्यन्तै ठुलो महत्त्व बोकेको छ, किनकि शरीरका टुक्राहरू यत्र तत्र अन्य भारतहरूतर्फ झरे र जुन टाउको छ, टाउको पशुपति क्षेत्रमा झरेको हुनाले यस भूमिलाई सबैभन्दा उत्कृष्ट भूमि मानिएको छ। त्यसैले यस भूमिलाई म प्रणाम गर्दछु। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई पशुपतिको विश्वास र पुण्यभूमि नेपालको माया लाग्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गरेर पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय पशुपतिनाथ।